त्यो जोक हो कि एउटा जोक।
दाइ दाइ कहिलेदेखि दाइ भयो म फेरि तिम्रो ऊ अस्तिसम्म त साथ ए होइन के अर्कै हाम्रो कुरा चलिरहेको थियो जेसासँगको मेरो पहिला अस्तिदेखिको चिनजान हो। अनि हाम्रो एकजना हुनुहुन्थ्यो, उहाँको श्रीमान हुनुहुन्छ। उहाँको श्रीमान र मेरो पनि एकदम घनिष्ठ मित्रता चाहिँ एकदमै बढेको थियो। अब अचम्मित पाराले जेसाले यसो यस्तो गरी झुकायो कि मलाई के भनेर झुकायो भनिदियो भनिदियो जेसा भनौ।
सत्य सत्य भनिदिउ न, के गर्ने साथी भनेको भनिदियो होला, भनिदियो।
यहाँ यस्तो भएको केटा हो सुन, मलाई के भयो भने जेसाले ऊ जसको उहाँको श्रीमान हुनुहुन्छ नि जो एसी, ऊ चाहिँ अब एउटा केटा नभएर ऊ चाहिँ न केटा न केटी बिचको भनेर मलाई भन्यो। मलाई त्यो भन्यो, भनिसकेपछि मैले भिडियो पनि त्यही अनुसारले त्यही गीत अनुसारले पुरा फुल दिएर पनि बनाएँ। मलाई थाहा थिएन केही कुरा, म त उसले भनेको थियो, म त हो नै सम्झिरहेको थिएँ क्या, म त ए होला नि त भन्ने सोचिरहेको थिएँ। लास्टमा गएर त त्यही मान्छेसँग बिहे गरिदिरहेको भने ल म त सब बिचको मान्छे भनेर भन्यो कि मलाई चाहिँ उसले चाहिँ सुन भन्दा चिनाउँदाखेरि को ऊ भन्दाखेरि चाहिँ ऊ चाहिँ केटा पनि होइन, त्यसरी नभन, ऊ चाहिँ केटा पनि होइन, उसको मान्छे चाहिँ केटा हो तर मन चाहिँ केटीको खालके हो भनेर भन्यो क्या।
दाइ दाइ त्यो पनि है दाइ, दाइ सुन्नु न, होइन
अनि म त ल अचम्मित भएँ नि त, हो कि होइन तिमीले यो भनेको कुरा हो कि होइन?
होइन भन्न त भन्यो, तर त तिमी पनि अनि के खाले डार्लिङ बेबी गरेर बोले आफै पनि त हो नि, म मात्र हो त।
म त सिरियस भएँ नि त अनि। अनि म बोल्नु त बोलेँ कि, अनि लास्टमा गएर त ल म त हेर्छु लास्टमा बिहे त गर्यो ल ठिक छ जेसाले बिहे गर्यो, तर कोसँग गर्यो भनेर हेर्दाखेरि पो म त छक्क परेको। ल केटा हेर्छु यसलाई त कहाँ देखेको मैले भन्छु, कतै न कतै देखेको।
हो त्यही भएर हो कि फ्यामिली प्लानिङ नगरेको।
होइन, यस्तो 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 हुन्छ। अब के हुन्छ भने मैले पनि चिनेका भाइहरूले कति जेसाले त बिहे गरेछ नि है भन्दाखेरि रिप्लाईमा चाहिँ त्यो रोको स्टिकर पठाउने मेरो भाइहरू पनि छ क्या लिस्टमा दुई चारवटा।
हजुर होइन, त्यस्तो रुनेहरू धेरै छन्, किनकि जेसाले एकदम अचम्मित पाराले के गर्दै गरिदियो, जे गरिदियो बिहे गरिदियो, राम्रै हो। तर
जेसा सुन्नु यस्तो क्या, जेसा सुनेछु है। अब किनभने यस्तो हुन्छ, अब छोरा मान्छेहरू चाहिँ नि अब जस्तै लभ you baby भन्दाखेरि लभ you to भन्दाखेरि एउटा आश हुन्छ क्या होइन। अब पक्कै पनि के मलाई अब ठिक छ, त्यो लभ you मात्रै भनिदिएको त केही नहुने, तर टु लाएपछि लभ you to लाएपछि टूले बिगार्छ क्या,
होइन, त्यो आश हुन्छ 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 हो। टूले चाहिँ बिगार्छ, वान भयो भने त के फरक पर्दैन, टूले चाहिँ बिगार्यो कि
टूले चाहिँ बिगार्छ। अब नर्मल्ली एउटा छोरी मान्छेले सबैले भनिहाल्छ नि होइन, लभ you to baby होइन, love you too sweetie cutie भनिहाल्छ नि होइन। तर रिप्लाई आएपछि त्यो टूले बिगार्छ कि लभ you to भनेपछि ए मलाई पनि पो रहेछ त भनेपछि चाहिँ अलिकति कुरा बिग्रिन्छ होइन।
भन्छ। आश हुन्छ छोरा मान्छेलाई, हामी आश हुन्छ।
अनि अलिकति जेसालाई मैले एकचोटि जेसाले कस्तो स्टोरी पोस्ट गरेको थियो, I think त्यस्तो केही सेट स्टोरी राखेको थियो। मैले सोधेँ याद छ जेसा, मैले सोधेको याद छ, के भयो तिमीलाई, किन यस्तो सेट पोस्ट गर्छौ जेसा भन्दाखेरि दादा मेरो ब्रेकअप भयो भनेको होइन। अनि ब्रेकअप भयो, अँ ब्रेकअप भयो भन्थे।
ब्रेकअप
अनि ठिक छ त सानै छेउ, ल स्ट्रगल गर, अब केटाहरू त अब लाइनमा हुन्छ नि भनेको थिएँ।
कोसँग?
म त अस्ति हेर्दाखेरि मान्छे सरप्राइज भयो क्या, ला यो सुटिङ होला भन्थेँ। फेरि सबैमा देख्छु न happy married life, happy married life. अनि त्यहाँबाट मैले मन देखाएको एउटा भाइले म्यासेज गरेँ, भाइ सुन न जिसोको त बिहे भएछ नि भनेर भने, मैले अगाडि थाहा पाएको दाइ भनेर तिन डल्ला त्यो रोको स्टिकर पठाएको थिएँ क्या, 3 डल्ला। अनि मेरो कस्तो मन पऱ्यो क्या त्यसमा, यस्तो पाप किन होला भन्थ्यो कि। यस्तो हुन्छ कि कोही छोरी मान्छे कोही छोरा मान्छेले त्यो लभ you to भनेपछि मनमा कस्तो एउटा फिल हुन्छ नि, लाइक उसको कमेन्टमा लभ you sweetie nice भन्दाखेरि मन सिरिङ्ग हुन्छ क्या। त्यो डिलिट गर, कसले गरेको त्यो हटा हटा भन्ने, like it's okay no worry. अब भगवान्ले
उनीहरू दुईजनाको जोडी राम्रो रहेछ, राम्रो छ जोडी। तर जतिजना छक्क परे नि यो कुराहरू देखेर, जेसाको बिहेको कुरा देखेर जतिजना अचम्मित परे, तर म जतिको अचम्मित कोही पनि भएन होला सायद। म जतिको अचम्मित चाहिँ कोही पनि भएन होला सायदै है, सायदै। किनकि म त भ्रममा एकदम, म त मलाई के छ ए ठिक छ यार आरुष, हजुरको के छ हालखबर? अन्त त्यसरी अचम्मित भयो। अनि म त यसो हेर्छु यो केटालाई त केटा भन्नु कि अब के भन्नु, अब त केटै भन्नु पर्ला, अब त केटै भन्छु, अब त केटै भन्छु। अब बिहे गरिसकेपछि त अब अस्तिसम्म त मलाई केटा हो त भनेको थिएन नि त।
के थाहा केटा होइन कि,
अब केटा हो भन्ने थाहा भयो त, मन पनि केटाकै रहेछ भन्ने थाहा भयो नि त।
के थाहा होइन कि के थाहा?
होइन कि
अनि तिमीले हेरेको छैनौ, के थाहा होइन कि?
अब त्यो हो होइन बुढाबुढी भएपछि, किनकि म पनि विवाहित मान्छे, मेरो पनि एउटा घरले छोरो छ, हेर्दै हेर्दै तिमीले पनि लगभग एक वर्ष पुग्नु लागेको हो। अब त्यो हो
लताले
मेरो छैन नि त।
होइन, त्यो समयले बताउने कुरा हो यो।
है।
अब
अदा
हजुर।
यता हाम्रो जो हाम्रो जेसाको फ्यामिली प्लानिङ अनि हाम्रो अङ्कितको गुनासो के कुराहरू भइरहेको थियो, अब मैले लिइहालेँ है। एक्चुली कस्तो छ अदाको माहौल, कस्तो छ एज अब रमाइलो भइरहेको थियो कि अथवा
रमाइलो भइरहेको थियो। अङ्कितलाई पनि चिन्छु। अनि हाम्रो जेसाको के फ्यामिली प्लानिङ भन्नाले अब बिहे भयो, अब फ्यामिली बेबी बनाउने भन्नु।
अदा म अस्ति तिम्रो बर्थडेमा आउनु लागेको थियौँ कि तिमीले बोलाएकै रहेन रहेछौ अनि फर्क्यौँ भन्दा।
अनि तिमीले मलाई अङ्कित, तिमीले मलाई होइन, तिम्रो यो सानो आइडी हो।
होइन, मेरो म त एक महिना गायब भएर मेरो सबै डाउन भयो।
तिमी लाइक तिमीलाई मेसेज गर्छु भनेको तिम्रो देखेन मैले, कतै देखेन, मेरो साथीमा पनि देखेन तिमीलाई।
मैले फलो गरेको छु है।
तिम्रो ठुलो आइडी पनि छ हो?
अर्को
पहिला त हामी साथी थियौँ नि, हामी कति जोडिन्थ्यौँ याद छ?
थाहा छ। अस्ति आएको थियो अदाको बर्थडे छ आऊ भनेर भन्ने कुराहरू भएको
ल यस्तो गरौँ न है,
जेसु बेबी के छ तिम्रो?
थियो।
सुनिस्यो न है अदा हाम्रो जेसा।
हजुर हजुर
अनि कुरा चाहिँ कहाँ भइरहेको थियो भने जस्तै अब जेसाले सरप्राइजली बिहे गर्दाखेरि रुने मान्छेहरू अथवा स्याड हुने मान्छेहरू धेरै लाइनमा भयो भन्ने खालको कुराहरू भइरहेको थियो होइन। अनि मैले हाम्रो अङ्कितले चाहिँ अब त्यो अलिकति आफ्नो गुनासो लागेको हुन्छ नि, अलिकति मनमा लागेको कुराहरू अब बोलिरहनु भएको छु। It's okay, भेटेर खुसी लाग्यो।
भन्दैछु न।
Nice to meet you gang, एकदम माया छ जेसा।
मलाई पनि एकदम खुसी लाग्यो दाजु, धेरै धेरै खुसी र एकदम एकदम चिन्नुभयो, चिने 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 सबजना।
अङ्कित ओके, माया छ, लभ you bro, माया छ है त।
लट्टुजीलाई त अलवेज माया छ। जेसु तिमीलाई थाहा छ नि, लट्टुजी मेरो घरमा भात माग्न आउँदै हुनुहुन्छ।
साँच्ची जेसाले एउटा कुरा है, जेसा यो अदा र मेरो फाइनल भयो नि बिहेको कुरा, अब नेपाल आउँदैछु है, बिहेको कुरा
नाटक।
तपाईँहरूको दुईजना पनि कपाल हो?
रियली बेबी भनिदेऊ त, अदा भनिदेऊ बाबु, भनिदेऊ त। हजुर
तपाईँहरू दुईजना पनि कपाल हो?
हजुर, अब फाइनली कुरा भइसक्यो, मामुसँग नि अस्ति कुरा भयो। अनि
सबैजना बिहे गर्ने। अब मेरो त एउटा छोरो छ हेर्नु होइन, अब
हजुर
थाहा छ।
छोरो छ, अब बुढी छैन। अब मेरो छोरालाई 4 महिनामा छोडेर गएको, मेरो बुढी छैन। त्यो सबै धेरै मान्छेलाई थाहा छ यो कुराहरू चाहिँ, लगभग धेरै मान्छेहरूलाई थाहा भएको कुरा हो यो। अब
हजुर
यहाँ राखिदिन्छु न।
म पनि गर्दाखेरि के कस्तो होला भन्ने कुरा क्या फेरि अब,
लगिस न, यो सबै लगिस न यहाँबाट
होइन ठिक छ ठिक छ।
किनकि जिन्दगीमा एउटा साथ दिने मान्छे त चाहिन्छ, आँट हिम्मत दिने साथ चाहियो नि त।
अब त्यो होइन होइन भेटिन्छ राजा त्यो, किनभने गुडेर आएको ढुङ्गाले त त्यो बास पाउँछ भन्ने मान्छे हो पाउँछ होइन। म जेसा सुन जेसा, ल ठिक छ, एकचोटि डबल
गेम त नखेलौँ होला कि क्या हो?
जे गरे नि गर ल। ओके
एकछिन गफ। जेसा सुन, जेसा सुन,
मैले हजुरलाई फलो गरेको छु ल दाइ, मैले
हस्
केही सुनेको छैन हौ मैले।
दाइ नै भने।
जेसा सुन न एउटा कुरा।
अङ्कित,
हजुर
हजुर,
लड्डुलाई फलो गरिरहेको, उहाँको नाम जे जस्तो भयो नि, लाइक
ठिक छ, डन डन मैले गरेँ नि,
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ लड्डुजी,
उहाँ परेको
किन
मैले त हजुरलाई फलो गरिरहेको छु
टाइममा एकदम साथ
welcome back ल है,
है,
सपोर्ट दिने मान्छे हो होइन।
माया छ ल है। सुनेछ न,
लाइक
मैले फलो गरिरहेको छु तपाईँलाई।
ओके मैले डन गरिसकेँ। जेसा सुन, जेसा सुन, जेसा सुन,
Okay okay okay, thank so much.
हजुर हजुर।
जेसा हेर्न त उहाँको जेसा त आइज न पसलमा, यसो मेरो पसलको प्रमोट पनि हुन्छ, आइज न एकछिन कुनै दिन टाइम मिलाएर।
अब जस्तै होइन आउँछु जेसा।
प्रमोट रे
अदा सुन न, अदा सुन, अब म जेसालाई एउटा कुरा भन्छु। जेसा फर्स्टमा अदालाई चिनेको कि मलाई चिनेको भन्नु त जेसा?
तपाईँलाई
मलाई चिनेको पहिला
त्यसो भए मलाई के भेना भन्छ जेसाले?
दाइलाई
भेना भन्छ, भेना भन्छ कि उसलाई भाउजू भन्छ अदालाई?
दाइलाई चिने हो नि पहिला त।
भाउजू भन
मलाई चाहिँ कहिले चिने
दाइलाई हो।
अदालाई भाउजू भन।
जेसा? पहिला मलाई त पछि हो।
जेसालाई मैले चिनेको 5-6 महिना, 6-7 महिना भयो।
उहिले चिन्यो,
मलाई चाहिँ क्या जेसा तिमीले कहिले चिनेको?
तिमीलाई नि पछि हो, दाइलाई चिने हो फर्स्टमा मैले।
Alright, just for fun, okay?
ए सुरुमा दाइलाई हो? ए दाइको त मैले त जे होस् दाइ तपाईँको मैले हेरिरहेको हुन्थेँ, भिडियो हेरिरहेको हुन्थेँ।
हजुर, almost thank you, thank you.
जे तपाईँको जुन त्यो सपोर्ट हुन्थ्यो नि, जुन त्यो जस्तै कि अशक्तको लागि पनि तपाईँले जुन सपोर्ट गर्ने हुन्थ्यो नि, नामसँग फरक परेन, नाम जेसुकै होस्
हजुर, राइट, हजुर, thank you, thank you Raja, thank you, love you Raja, respect you यार, thank
खोइ
त्यो फरक
you,
जेसा अनि ज्वाइँ खोइ त ज्वाइँ
परेन, तर जुन त्यो छ त्यो कुरामा चाहिँ एकदम रेस्पेक्ट छ। I don't care about this name
thank you Raja, love you, respect
घरतिर।
है, यो नाम जेसुकै होस् मलाई मतलब भएन
you यार, thank you,
ल ल तिमीहरू दुवैजना आऊ एकछिन है।
होइन, तर that's a big thing, big respect छ हाम्रो दाइलाई पनि है, big respect छ
thank you, thank you so much Ankit bro, thank
ल
हाम्रो दाइलाई।
you, thank you so much,
मैले देखिरहेको हुन्थेँ हाम्रो दाइको भिडियो पनि।
खेल नि त गेम खेल, अब गेम खेल्न होला।
welcome back.
म त हेर्न कस्तो राम्रो ठाउँमा छु त ओइ जेसु, कस्तो राम्रो ठाउँमा छु हेर त।
It's okay Jisha, ल thank you so much Jisha, अनि it's me अदा, अनि अङ्कित बाबु म निस्केला है है।
ए हस् दाजु, हस्, ल
Thank you,
ल okay okay.
नमस्ते नमस्ते, खुसी लाग्यो, धेरै खुसी लाग्यो,
thank you, thank you so much team, thank you so much, thank you,
ल म नि
धेरै खुसी लाग्यो।
thank you so much.
निस्किन्छु, बाई बाई।
ल म पनि निस्किन्छु। ओके भाइ जेसा, म पनि निस्किन्छु।
ल खोइ को कोले के के भन्यो म त कुरै बुझ्दिनँ। बोल्न त बोले हो सबैजना, एउटा रक्सीको तालमा बोल्यो कि एउटा रक्सीको तालमा नबोल्यो, म त बुझ्न नि बुझ्दिनँ। मेरो बुढा खै भन्नु भएर होला सबैजनाले। यहाँ हुन्न, म आज एक्लै छु, एक्लै चिलमा छु म आज एक्लै होइन, फिलिङ भन्छु किनभने म एक्लै छु नि त। रबिन वेटिङ अरे, रबिन दाईहरू त जोइनमा हुनुहुन्छ, म बेचारा पो एक्लै छु त। स्वर्ग जाने बाटोमै कुरौला। कहाँ जानुभयो भएको कि तपाईँ कहाँ हराउनु भएको?
होइन, म मेरो बिहे थियो क्या, म नेपाल गएको थिएँ बिहे गर्नको लागि। अनि कस्तो कस्तो खुसी भएर बसेको छु आजभोलि त। बिहे गरेपछि कस्तो आनन्द लाग्दो रहेछ साथीहरू भने, म त रमाइलो लागिरहेछ आजभोलि। खाना पनि पकाउन पर्दैन।
अनि रमाइलो छ, रमाइलो छ, बुढा हुन्छ, काम पनि बुढाले गरिदिन्छ।
त्यही त। अनि त्यो 1-2 महिना त कस्तो एकदम रमाइलो भयो मलाई पनि। अब आजभोलि चाहिँ टाढा छ, नत्र भए त त्यही हो। अब टोइलेट जाऊँ भने नि बोकेर लगिदिन्छ साथीहरू बुढी मेरो। ए अनि जेसा तिमीले नि बिहे गर्यो भने होइन, के चलिरहेछ तिम्रो?
मेरो नि त्यस्तै चलिरहेछ, सेम सेम भनौँ।
बोक्छ कि बोक्दैन तिम्रो चाहिँ मलाई जस्तै
बोक्छ अरे, ताल परेमा उठाएर टोइलेटमा नि राखिदिन्छ।
हो र? आमा
ओहो, त्यति माया गर्छ मलाई।
तर मेरो जति चाहिँ गर्दैन रहेछ,
ल किन तपाईँको चाहिँ के गर्छ र त्यस्तो विधि नि?
त्यो त कमै हो। अब म त चपाउन पनि पर्दैन खाना, उसले चपाएर खुवाइदिन्छ मलाई त। ओके, तिम्रो बुढा त्यतिको छैन होला, मेरो बुढी त खतरा छ।
चबाएर त दिँदैन, त्यो कहिले कहिले पानी खान झ्याउ लाग्यो होला, आफ्नो मुखमा पानी ल्याएर ओसार्छ कि मेरो मुखसँग।
आमा ठिक छ होला, यतिको त हुनुपर्छ।
यतिको छ मेरो बुढा,
एकदम खुसी लाग्यो जेसाको नि बिहे भयो। तर बुढेसकाल लगाइसक्यो ऊ त, त्यो 22 वर्ष पुगिसक्यो ऊ त।
एकदम खुसी लाग्यो पुन्टेको नि बिहे।
अनि म त भर्खर 15 वर्षमा त बिहे गरेँ मैले।
ल त्यसो भए कहाँ टिकटक बसेको अनि जानु सुत्नु, बच्चाहरू त्यही त राति राति टिलाइबस्छ अनि त।
अहिले दुध तताउँदैछ, एकछिनमा दुध खाएर सुत्नुपर्छ अब। ओके,
ल है गाइज, ल ल ल
तु मेरी अधुरी बस हिन्दी सङमा भन्नुभएको छ। कति धेरै माग्छ यो जेसासँग आउँदा त, तर राम्रो कुरा हो धेरै माग्नु त।
गाइज, 11 जना आफ्नो मान्छे दाइ, thank you so much.
क्या तर धेरै भयो नि जेसासँग नबसेको त हामी त।
11 जना पुगौँ त गाइज, 11 जना टार्गेटमा 11 जना गाइज, 11।
एभ्रिवान
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो हावालाई सोधी हेर न।
गाइज
मन भुलाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो धरतीलाई सोधी हेर न। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो, के यो माया हो।
त्रिपल गाइस, त्रिपल। तर जेसा त मेरो पहिला क्रस हो नि, अब जेसाको बिहे नभए म बिहे गर्छु भनेर बसेको, भागिहाल्यो त, तनाव भयो त मलाई त साथीहरू। त्यही भएर म नि बिहे गरिहालेँ क्या जेसाले बिहे गर्ने बित्तिकै। साथीहरू त्रिपलमा हान्नुहोस् है।
क्रस थियो थियो, थाहा छ।
तिम्रो बिहेमा त्रिपल ओढायो कि ओढाएन त? नि के गरेको छैन? ठुलोवाला बिहे गरिसक्यो?
ठुलोवाला गरेर त यत्रो ठुलो भइसक्यो र टिकटकमा यत्रो ठुलो ऊ भइसक्यो भन्ने मतलब हड्का मान्छेको
Thank you so much. होइन त्यो भन्दा नि यो यस्तो हुन्छ नि त, एउटा लग्ने मात्र हुन्छ भागेर गएको, अर्को बिहे पनि गर्छ नि त ठुलो। गरिसक्यो?
सबै गरिसक्यो।
ए अनि बोलाएन त हामीलाई त आमा।
हजुर त अनि हजुरलाई त फ्लाइटको टिकट सुद्धा बुक गर्नुपर्ने रहेछ।
त्यो त गर्नु परिहाल्छ नि अनि त्यत्रो बिहे गरेपछि।
अब हामी त्यत्रो धनी छैनौँ, के गर्नु?
होइन नि, अब एउटा अब त्यत्रो बुढा पनि बिहे गरिसक्यो, एउटा बुढाको किडनी बेचिदिने नि अब पुन्टेको लागि।
बुढा पो बिहे गरे त छैन, पैसासँग बिहे गरे हो।
त्यो त ओके गाइस, ट्याप ट्याप गर्नुहोस् सबैजना।
आज त पुन्टुनीको त कस्तो हल्ला आएको हौ, को को छ हौ?
तर हो साँच्ची हो, धेरै आएको छ, आवाज आएको छ।
आइरहेछ त हल्का हल्का।
Hello hello hello.
ओइ ओइ
अहिले कत्रो आएको छ? आएको छैन होला अहिले। ल बुस्टिङ साथीहरू 2000 मात्र छ। ल बुस्टिङ लगाएर जेसालाई ल टुवा पारिदिउँ त साथीहरू। आयो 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 आयो। पुस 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 पुस।
पुस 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 भन्छ त यार, के हो?
अब त्यो बे गरिसकेपछि त्यही त हो नि, अब पुस्नुपर्छ नि त, अब झाडु साडु लाउन पर्छ साथीहरू। पुस पुस पुस। ए साथीहरू पुस भइहाल्यो साथीहरू।
जे पाइ त्यो जे पाइ।
ह्याप्पी म्यारिड लाइफ जेसा।
यो कस्तो ह्याप्पी म्यारिड लाइफको साइन हो हौ? जे पाइ त्यही
यस्तो हुन अलि मिस्टेक भयो, यस्तो हुनु पनि नेक्स्ट टाइम म गर्छु।
यस्तो हुनुपर्ने, यो के यस्तो भएको त नि?
होइन, पहिला पृथ्वीनारायण शाहले पनि यसरी सबैजनालाई।
यो यसरी गरेको थियो कि त्यो वाला गरे जस्तो लाग्दैन त। जे पाए त्यही हचौ।
ओके, होइन, म तिम्रो बिहे भएको बेला त्यो बेलातिर म टिकटक चलाउँदैन थिएँ, अनि लाइभ हेर्थेँ क्या, ट्याक्क मिस्टर तामाङसँग नि जोडेको एकदम रमाइलो भएको थियो। जेसाको बिहेमा आफैले बिहे गरे जस्तो फिल भएको थियो, आनन्द लाग्थ्यो मलाई।
विश्व तामाङ दाइसँग बिहे गरेर आनन्द भएको।
होइन, उसँग होइन, ए अब कुरा गर्छ फेरि वान सेकेन्ड भनेर चाहिँ, वान सेकेन्ड के हो, खेल्नुहुन्छ कि जानुहुन्छ? तुमेरी अधुरी बस बस, welcome छ सबैजनालाई साथीहरू।
समीक्षा बस्नु।
अब रियल खालको लाइन हान्नु पऱ्यो, रियल खालको।
ल ल, म त जहाँ गएको मेरो बुढा नि लाइभ आएछ, म बुढासँग बस्छु।
ल ल ल, ओके।
बाई।
ए बुढालाई हेलो भनिदियो है।
ल हेलो भनिदिन्छु।
ल।
हेर हेर, मेरो बुढामाथि आँखा लगाएको रे, हेलो भनिदियो रे। ल चिप पाइदिएर कस्तो बोलेको, छ्या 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 छ्या। भुलिरहे एकान्तमा तिम्रो त गऱ्यो भने आउन नि सक्छ, यो बेर पनि लाग्दैन मेरो।
Happy married life, thank you so much. अनि खाना खानुभयो?
ओ अस्से, ओ हेलो सोल्टी, हजुरको त बिहे भएको रे त हो?
खाना खानुभयो?
सुनेन मैले भनेको?
हजुर?
हजुरको त बिहे भएको रे त अस्से सोल्टी, अनि
भएको नि।
कोसँग भएको?
गुडियासँग।
ओ हो र। अनि हजुरको बुढीलाई हजुरलाई घरबाट निकालेर हजुर त काठमाडौँमा होइसिन्छ रे त।
मेरो।
अनि
अनि त लखटिहाल्यो नि भन्न नमिल्ने। मैले चाहिँ घरमा छोडेर आएको।
हजुरलाई त हजुरको बुढीले घरबाट निकालेको रे त हो। हो भन न, भन्नु न।
अनि त लात्ता लात्ताले हानेर अनि
अँ, हजुरलाई एउटा हजुरको ढोक्रै पठाएर पठाएको रे त हो।
हृदयहरू आउनु भइसकेछ।
खै देखाउनु त यसो मुख त पिट्छु अहिले। को आएको त्यहाँ?
तिम्रो त
को आएको? को आएको? किन आएको रे? को आएको? को को को?
नमस्ते ढोकदिया।
के छ साहब?
हामी त भ्लग बनाउँदै आएको है।
हो, खोइ कस्तो
हजुर।
लाइभ होला।
केटीको फिल्डर आयो त दाइ।
के हो, को हो यो? चिन्दै नचिन्ने मान्छेसँग लाइभ बसेको छ यार। अलिकति हुन्छ नि एउटा चिनेको मान्छेसँग बस्नु।
घरबाट लखटी मलाई।
न दाइ दाइ सुन्नु, यहाँ गीत सुन्नु, मेरो
चर्को लगाइछ न।
गीत सुन्नु न दाइ।
भन नि त, भन।
नयाँ नयाँ लुगा लाएर कता हिँडेको हो? हजुरको एउटा फोटो थियो मसँग, हेर्नुहुन्छ?
खोइ खै खै खै
फोटो हेर्ने कि नहेर्ने भनेको तपाईँको?
हेरौँ न।
दाई हो होइन, उहाँको चर्तीकला हेर्न सक्नुहुन्छ तपाईँहरू।
मेनु सेनु त्यही लिएर आएको भाइ, जहाँबाट ल्याएर त्यही लिएर आएको। भात खाएर आएको हौ। भात खाएर आएपछि हुक्कामा खाने हो, त्यो उता लिएर आएको मेनु।
हुक्का चाहिँ बनाइदिएन। आइ।
यो चाहिँ हाम्रो हिसी दाईको चर्तीकला हेर्न सक्नुहुन्छ। च्याउै कहाँ हात राखेको औँला देखेछ।
ओए बुढाबुढी राम्री छौ रे। हाम्रो बुढाबुढी चाहिँ के? हाम्रो बुढाबुढी चाहिँ राम्रो छैन?
भाउजू हेर्नु दाईको चर्तीकला।
ओए Supriya, Supriya I miss you. Supriya आइजी।
त्यत्रो भन्दा नि सुन्नु न पख्नु।
सुप्रिया मसँग मेरो त साथी हो नि सुप्रिया।
हो।
अँ सुप्रिया त मेरो साथी हो नि। के छ खबर? ठिक छ मनोज?
दाई यो फोटोमा तपाईँले के हेर्न भइरह? मेरो आँखा कस्तो तेजिलो छ है। है
भाउजू हेर्नु है।
छाया हो त्यो।
के को छाया हो यो चाहिँ? के हो त नि? यो त पक्कै एडिट गरेको होला।
अर्को पहिलाको फोटो हेरौँ त, अघि भर्खरको।
त्यो म तपाईँलाई पर्सनली पठाउँछु नि।
के गरौँ न, के पैसा डलर के गरे, के गरे
त त्यहाँबाट जित्नु पर्यो नि, जित्न सक्दैन नि त मलाई। अनि कहाँ
हेपेको
हेपेको? यहाँ हेर्नु, अहिले यो रेकर्डिङ हुन्छ अहिले तपाईँको, हेर्नु।
साथीहरू। सुप्रिया अहिले आउँछु म। सुप्रिया, यो सुप्रिया के भएको? छ्या सुप्रिया अहिले आउँछु कि म, अहिले आउँछु, तिमी टेन्सन नल्याउ न, म त डेली कस्टमर हो त। तिमी के भएको?
हो त नि, यो पनि सुप्रियाले पठाएको होला त्यसो भए त पक्कै गर्दाखेरि।
उताबाट जित्दैन भने त गाइज यार, खै जिताउनु पर्यो है।
जित्छ हामीले ढुक्क।
Guys come on, double tap double tap.
into everyone, into tour, into tour पुइदोल के यहाँ छ, पुइदोल के खप्पन यार, पुइदोल के सोक पुइदोल के
जित्दैन कि जित्दैन उतापट्टि गाइस? ल guys, double tap double tap live share, double tap live share.
पुइदोल चिक्रिन पुइदोल के।
आउँदैन कि उतापट्टि? हामी जसरी पनि जित्छौँ। डबल ट्याप गरौँ सबजना, हामी जित्छौँ।
च्याक चिक च्याक चिक पारौँ गाइज, च्याक चिक।
मेसेज मी प्लिज यार, म सक्दिनँ।
दाइ।
आफ्नो मान्छे। Thank you.